बाट है। र आज हाम्रो यो चाहिँ मर्मा मात्र होइन, हाम्रो यो चारवटा डिभिजन छ है। र हामीले जुन हेड अफिस सिंहमल्लीमा चाहिँ एउटा नोटिस टाँसिएको थियो डिटिएबाटै होला त्यो नोटिस पनि। र चाहिँ हामीले कुनै काम गर्दैनौँ, कमान बन्द गर्छौँ भन्ने हाम्रो कुनै श्रमिककोमा त्यो छैन। हामीले चाहिँ सिर्फ हाम्रो मालिकलाई हाम्रो अस्ति रुएको श्रमिक भवनमा 12वटा मिटिङमा हामी भोकभोकै खटिएर रुएको, यो दोबारा यो सालमा चाहिँ हामी नरुहोस् भनेर मात्र हामीले मालिकलाई हाम्रो 4% र हाम्रो 20%को चाहिँ हामीले यसपालि नै हामी निर्णय गरिहाल्नुपर्छ भनेर चाहिँ हामीले गरेको थियौँ। तर मालिकले चाहिँ हामीलाई हाम्रो आफ्नो आफ्नो डिभिजनमा चाहिँ नोटिस टालिदिनु हुँदैछ। हेर्नुहोस् है, मालिकले आज हामीले मालिकलाई नाफा मुनाफा दिएर मालिक बनायौँ त आज मालिकले हरेक श्रमिकलाई रुवाउनु हुँदैछ। मालिकले नोटिस दिएर श्रमिकलाई अत्तालाउनु हुँदैछ। तर हरेक पहाडको श्रमिकहरू चाहिँ नअत्तालिनुहोस्, यो लडाइँ लड्नुलाई अगाडि आउनुहोस्। र चाहिँ यो लडाइँमा मालिकले हल्का फुल्का लिँदैछ भने श्रमिक यसपालि रोडमा उत्रिनु पर्छ भने चाहिँ कुनै पनि श्रमिकलाई नराम्रो त्यस्तो खालको भयो भने चाहिँ यसको जिम्मेवारी मालिक हुनुपर्छ, कुनै हुँदैन, मालिक हुनुपर्छ। यो लडाइँ श्रमिक र मालिकको हो। र चाहिँ मालिकले सुनिराख्नुहोस्, यो म्यासेज चाहिँ मालिक कहाँ पुगेको हुनुपर्छ। मालिकले जति नै गर्नुहोस्, यसपालि श्रमिकले कुनै आफ्नो अधिकारदेखि बाहिरको कुरा मागेको छैन, आफ्नो अधिकार मात्र मागेको छ श्रमिकले। श्रमिकले कुनै पनि तपाईँले थोपेको छैन। तर तपाईँले किन यस्तो खालको नोटिसहरू हामीलाई पठाउनु हुँदैछ? हामीले त तपाईँलाई अधिकारदेखि बाहिरको कुनै पनि कुरा मागेको छैनौँ। तर आज हामीलाई हरेक श्रमिकलाई, पहाडको श्रमिकलाई बाध्य नबनाउनुहोस् कि रोडमा उत्रिने खालको। यदि आन्दोलन हुन्छ र कुनै पनि श्रमिकलाई त्यस्तो खालको घटना आयो भने त्यसको जिम्मेदार मालिक हुनुपर्छ है। 4 डिभिजनको मालिकले लिनुपर्छ नि कानुन। हाइले तपाईँ त एकदम पैसावाला है, हाई लेभलको मालिक हुनुहुन्छ, तर कानुनलाई हेर्नुहोस्। कानुन भनेको चाहिँ जिरो लेभल र हाई लेभलकोलाई पनि बराबर हुन्छ नि। र चाहिँ कानुन हामी लिगल तरिकाले जानेछौँ, इलिगल तरिकाले गर्नेछौँ न यो काम। यो लडाइँ पनि लिगल तरिकाले गर्नेछौँ, इलिगल तरिकाले गर्नेछौँ न। र चाहिँ हामी आफ्नो अधिकार, तपाईँले जुन हाम्रो 4%मा पनि तपाईँले यो खालको गर्नु हुँदैछ, आज 20%मा हामी भोग भोगाइ हुँदाखेरि तपाईँले हो त्यो बिल्डिङबाट चिया खाँदै हामी श्रमिकलाई रुएको हेर्ने। आज तपाईँलाई मालिकदेखि मालिक मुनाफा दिएर बनाउँदैछु भने किन श्रमिकलाई यस्तो खालको गर्नु हुँदैछ तपाईँले? तपाईँलाई कमानको, तपाईँलाई बस्तीको मात्रै माया, तपाईँलाई श्रमिकको माया लाग्दैन? त्यो नाफादेखि मालिकदेखि मुनाफा बनाउनु त यही श्रमिकहरू हो त। तपाईँलाई श्रमिकको यति पनि माया लाग्दैन? नोटिस टाल्नुहुन्छ तपाईँले। हामी डराउँदैनौँ। हेर्नुहोस् है मालिक भाउ, हामी डराउने छौँ। तपाईँले जुनसुकै नोटिस टाल्नुहोस् आफ्नो आफ्नो डिभिजनमा गएर, तर हामी डराउँदैनौँ। यो श्रमिकहरूलाई रोडमा उत्रिने बाध्य नबनाउनुहोस्। यदि रोडमा उत्रिनु पर्यो भने चाहिँ यस्तो खालको कुनै पनि श्रमिकलाई नराम्रो खालको घटना श्रमिकमा घट्यो भने चाहिँ जिम्मेवारी तपाईँले लिनु सक्नुपर्छ नि मालिक भएर। यति चाहिँ याद गर्नुहोस् तपाईँले। यसपालि तपाईँले जुनै पनि षड्यन्त्र गर्नुहोस्, तर यो षड्यन्त्रमा श्रमिक झुक्ने छैन। श्रमिकले 4% लिने नै छ, 20%को एग्रिमेन्ट गर्ने नै छ। र चाहिँ श्रमिक पनि हरेक पहाडको श्रमिक, हाम्रो 4 डिभिजनको मात्र होइन, हरेक कमानको श्रमिकले अडिट रहनुपर्छ। र यो लडाइँ 4% र 20%को मात्रै होइन, मैले बारम्बार भनेर आएको छु। यो लडाइँ भूमिहीन जसले पनि यहाँनिर कहाँ छ हाम्रो खाली जग्गा छ, 30% खाली जग्गा छ र हाम्रो छैन नि। यसको पनि लडाइँ सँगसँगै आउँदैछ र यसमा पनि तपाईँहरू ढिट रहनुहोस्। र चाहिँ मालिकले कानुन चाहिँ तपाईँले मात्रै हामीलाई दिनु सक्नु हुँदैन नि, हामी पनि लाउनु सक्छौँ, किनभने हामी श्रमिक हो र भारतमा कानुन चाहिँ बराबरको छ है, कुनै पनि उयो छैन। र चाहिँ तपाईँ मालिकले सुनिराख्नुहोस्, नोटिस टाल्नु हुँदैछ, तर त्यो नोटिस कहाँबाट ल्याउनु हुँदैछ, कसरी श्रमिकलाई धम्काएर टाल्नु हुँदैछ, त्यो पनि हामी लड्दैछौँ। र चाहिँ तपाईँले पनि सोच्नुहोस्, तपाईँको श्रमिकले घाम पानी नभनिकन तपाईँलाई होइन खटेर तपाईँलाई नाफा मुनाफा दिएर मालिक बनाएर तपाईँलाई आज लन्डनतिर अमेरिकातिर घुम्ने यही श्रमिकले बनाएको हो। तर आज श्रमिकलाई यसरी नगर्नुहोस्, तपाईँले यस्तो नोटिसहरू बारम्बार नटाल्नुहोस्। तपाईँले सक्नुहुन्छ, तपाईँ मालिकले श्रमिकलाई यति पनि माया गर्नुहुन्छ भने आज तपाईँ आउनुहोस् हाम्रो बिचमा र चाहिँ हामीले त्यो पुरा हाम्रो डिमान्डलाई तपाईँले पास गर्नु सक्नुपर्छ मालिक हो भने, नत्र भने तपाईँले यस्तो खेल नखेल्नुहोस्। श्रमिक यदि आन्दोलनको लागि अगाडि आउनु पर्यो भने जिम्मेवारी मालिक वर्गले लिनुपर्छ, हरेक पहाडको मालिक वर्गले लिनुपर्छ भन्दै यो भिडियोलाई म यतिमै समाप्त गर्छु। धन्यवाद। भयो कति सेकेन्ड?